इरानसँग चाहिँ 2016मा यो चाहिँ क्वालिफाइङ म्याच चाहिँ माल्दिभ्ससँग खेलेको थियो। त्यसपछि हाम्रो झन्डै झन्डै 8 वर्षपछि इरानसँग भेट भएको र उनीहरूको खेल्ने हरेक कुराहरूको बारेमा हामीलाई त्यति जानकारी पनि थिएन। र हामीले हिजो फिल्डमा जाँदाखेरि अस्ति इन्डियासँग 5 सेट खेलेर अलिकति चाहिँ खेलाडीहरूको मनोविज्ञान त माथि आएको थियो, तर अलिकति रिकभरी नभएको जस्तो फिल भएको थियो। र फेरि फर्स्ट सेट हामीले चाहिँ कम पोइन्टमा हारे पनि सेकेन्ड सेटमा चाहिँ कमब्याक गरेको तपाईँलाई थाहा छ। र हाम्रो अस्ति इरानसँग थर्ड सेट हामीले जित्नै पर्ने थियो कि 21-22को 22-23को गेममा हाम्रो माइनर मिस्टेक्सहरू भएको कारणले गर्दाखेरि हामीले त्यो म्याच हेऱ्यौँ। र पाँचौँ सेटमा पनि लास्ट 14 र 13को पोइन्टमा रेफ्रीको केही इरर देखियो। अब यद्यपि उनीहरूले देख्न सकेन, तर पनि हामीले क्याप्टनले कम्प्लेन गर्दा गर्दै पनि उनीहरूले इरानकै पक्षमा चाहिँ डिसिसन गरेर त्यो गेम जितायो कि इरानियन 6 नम्बरको नै फल थियो त्यो नेटमा, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पनि। त्यो हाम्रो चाहिँ अब त्यो गेम हार्नुको कारण रह्यो। र अब हामीले चाहिँ सेमी फाइनलमा इरानसँग नै फेरि भेट्नुपर्ने छ र हिजोका कमी कमजोरीहरूलाई, सानसाना जुन गल्तीहरू छन् तिनीहरूलाई हामीले सुधार गरेर हामी नयाँ स्ट्राटेजीका साथमा घरेलु मैदानमा फेरि इरानसँगै विन गरेर फाइनलमा प्रवेश गर्नेको लागि हामीले हरसम्भव प्रयास गर्छौँ। आज माल्दिभ्ससँगको म्याचमा हामीले बी टिमलाई पनि खेलाएको थियो, अब रिकभरी पनि हामीसँग पुग्छ। र हिजो जुन दबाबका साथमा इन्डियालाई जितेर इरानलाई जित्नुपर्छ भन्ने दबाब त थियो नै, अब हामीले सेमिफाइनल जित्नुपर्ने दबाब पनि छ छन त, तर हामीले उनीहरूको खेल्ने तौर तरिकाहरू सबै जानेको हुनाले अलिकति कन्फिडेन्स लेभल चाहिँ अस्तिको इरानसँग खेलेको म्याचभन्दा भोलि राम्रो हुन्छ जस्तो मलाई फिल भएको छ। यो विक देखेको भनेको ब्लक हो। इन्डियासँग ब्लक राम्रो भएको थियो, इरानसँग चाहिँ ब्लक अलिकति विक देखियो। ब्लक विक देखिँदाखेरि डिफेन्स त स्वतः विक हुने नै भयो। त्यसले गर्दाखेरि त्यो दुईवटा कुरामा हामीले सुधार गर्छौँ र उनीहरूले धेरै कुरा फेन्डिङ बलहरू हानिरहेको छ जसलाई हामीले ग्र्याब गर्न सकिरहेको छैनौँ, त्यसलाई हामीले विचार गर्छौँ। अर्को कुरा उनीहरूको मार्किङ प्लेयरहरूलाई पनि हामीले हेरेका छौँ, त्यसमा हामीले अलिकति बढी फोकस गर्छौँ। र हाम्रो साधारण मिस्टेकहरू भएको छ, एकदमै माइनर मिस्टेक्सहरू भएको छ, त्यसलाई करेक्सन गर्छौँ। किनकि अब खेलाडीहरू पनि एकदमै लास्टमा हाइली एक्साइटेड हुन्छ, त्यो बेलामा उनीहरूले राइट टाइममा फ्रेक्सन अफ सेकेन्डमा राइट डिसिजन नगर्दाखेरि अलिकति टिमले त्यो भोग्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि खेलाडीले जानेको छ र यो हारले अलिकति सबक पनि सिकाएको छ कि अब हामीले कुनै गल्ती गर्नुहुन्न भन्ने कुराको एउटा मनोविज्ञान पनि भएको छ। सायद हिजो जितेको भए फेरि खेलाडीहरू अलिकति ओभर एक्साइटेड पनि हुन सक्थ्यो कि त्यसलाई चेक एन्ड ब्यालेन्स पनि गरेको छ। र हामीले फेरि इरानसँग खेल्नको लागि अस्तिभन्दा सहज हुन्छ र हामी सकभर स्ट्रेट 3 सेट जित्ने प्लानिङका भोलिमा हामी फिल्डमा उत्रिन्छौँ। के भयो भन्दाखेरि यो टाइम ड्युरेसनमा जति पहिलो रोजाइमा परेका खेलाडीहरूले इफोर्ट गरेको छ, खेलेको छ र अनुभव बटुलेको छ, त्यति दोस्रो रोजाइमा पुगेको छैन। यद्यपि हामीले कुनै कुनै ठाउँमा सबैलाई चाहिँ इन्डिया र इरानसँग खेल्दाखेरि चेन्ज त गरेको छौँ र आज हामीले पहिलो रोजाइको खेलाडीलाई चाहिँ रेस्ट पनि गराउने र दोस्रो रोजाइको खेलाडीलाई फिल्डमा खेल्ने भन्ने कुरा जुन थियो र सबै खेलाडीलाई एकैचोटि चेन्ज गर्दाखेरि उनीहरूको अलिकति आत्मविश्वास कम भएको हो कि इरान माल्दिभ्स कमजोर भयो भने अब खेल मैदानमा जाँदाखेरि चाहिँ अलिकति दबाब त परि नै हाल्छ।
त्यहाँ रोक न त, त्यहाँ रोक त, रोक्देऊ न
त्यस कारणले गर्दाखेरि थोरै बहुत अगाडि पछाडि पोइन्ट जाने कुराहरू त आफ्नो ठाउँमा छ, तर अलिक जुन सोचेको थियो हामीले सेकेन्ड टिमले पनि खेल्छ भनेर त्यो एकर्डिङ खेलेन कि उनीहरू चल्नै सकेका छैन।
उसमा कन्फ्युजन कुरा गर्ने
यसको कारण यो पनि हुनसक्छ कि पहिलो रोजाइको खेलाडीहरूले यो कम्पिटिसनको दौरानमा धेरै खेलेको छ र यिनीहरूले धेरै खेलेको पनि छैन, त्यस कारणले यिनीहरूको स्पिड अलिकति स्लो भएको जस्तो मलाई लाग्छ। यो चाहिँ अब रेगुलर यिनीहरूले पहिलो रोजाइको खेलाडी जस्तै इफोर्ट लगाएर पहिलेदेखि खेले हो भने यिनीहरूले स्पिड लिन्थ्यो होला, तर यिनीहरू रेस्टमा बढी बसेको हुनाले यो चाहिँ अलिकति स्लोली खेल्न भएको। तर पनि हामीलाई के थियो भने बी टिमले पनि उनीहरूलाई जित्छ, ए टिमलाई रेस्ट गराउनुपर्छ भन्ने हिसाबले हामीले
फाइनलमा पुग्नेमा कन्फिडेन्ट हुनुहुन्छ?
म त एज ए कोच अब सबैले भन्छ नै हामी गोल्ड मेडल जित्छौँ भन्न त, तर हामीले गोल्ड मेडलको धेरै नजिक छौँ र अलिकति खेलाडीको मनोविज्ञान माथि रह्यो र हाम्रो स्ट्राटेजीलाई खेलाडीले कम्पिटिसनका ड्युरेसनमा त्यसलाई फलो गर्न सकेन भने हामीले गोल्ड मेडलको धेरै नजिक छौँ कि आज श्रीलङ्कासँग इन्डियाले खेलेको खेल हेर्दाखेरि यद्यपि स्ट्रेट 3 जित्यो, इन्डिया पनि जुन मोरालका साथमा स्टार्टिङमा फिल्डमा उत्रेको थियो त्यो देखेको छैन। त्यसले गर्दाखेरि इरान सबै पक्षबाट अब्बल त छ, इरानले हाम्रो सबै खेलाडीको बारेमा जानकार पनि छ, किनभने उनीहरूसँग सबै साधन स्रोतहरू छन्। तर पनि हामीले हिजो खेलेको भन्दा अलिकति फरक तरिकाले हामीले चाहिँ अब सेमी फाइनलमा उत्रिन्छौँ कि हामीले चाहिँ अलिकति फरक स्ट्राटेजीले यदि फर्केन भने उनीहरूले हाम्रो स्ट्रङ पोइन्ट र विक पोइन्टहरूलाई चाहिँ धेरै नजिकबाट निहालेर बसेको छ र हामीले हरसम्भव इरानको टिमलाई जित्ने ट्राई गर्छौँ र यदि इरानको टिमलाई हामीले सेमी फाइनलमा बिट गर्न सक्यो भने फाइनल चाहिँ इन्डियालाई फेरि।